तयारी हुँदैछ र टिकट घर निकै दिनपछिको टिकट घर। ओहो, यहाँ त यहाँ सिलिङ फ्यान पनि आएको रहेछ।
कस्तो गर्मी भएको नानु, पङ्खा छैन भन्नुभयो। अनि अँ दादा पङ्खा छैन भने, ए मैले त त्यो त ख्यालै गरेन अस्ति म आउँदाखेरि भन्नुभयो क्या। उहाँलाई चाहिँ दिने इच्छा रहेछ। अनि तुरुन्तै गएर पङ्खा ल्याएर मिस्त्री ल्याएर तुरुन्तै फिट गरिदिनु भयो कि। सपोर्ट गर्ने एकदमै इच्छा भएर पनि कतिले त गर्न पाउनु हुँदैन, आफ्नो बाध्यता होइन।
आफ्नो बाध्यता।
अब उहाँ देशमा हुनुहुन्न, विदेशमा हुनुहुन्छ। अब भ्याकेसन आएको बेलामा पनि अब आफ्नो आफन्त भेटघाट गर्नु यताउता गर्नुपर्ने हुन्छ। अनि त्यो भएर भ्याइँदैन नि त, चाहेर पनि कतिले त भ्याइँदैन क्या।
अहिले चाहिँ म श्रम संस्कृति पार्क अगाडि आइसकेको छु। अब म यो टिकट घरको दृश्य देखाउँदै अगाडि बढ्नेछु। अहिले चाहिँ दर्शक महानुभाव, म यो टिकट घरभित्रको दृश्य देखाउँदैछु, झ्यालमा छु। र ओहो, तपाईँलाई त एकदमै धेरै यो क्यालेन्डरहरू आएछ है, को कोले ल्याइदिनु भएको हो?
हजुर, यो मलाई गिफ्ट ल्याइदिनु भएको नोबेल ब्याङ्कबाट।
ओहो, ब्याङ्कले पनि दिनुभएको रहेछ।
हजुर,
त्यसै गरी यतापट्टि पनि देखिराखिएको छ।
यो सुम्निमा पारुहाङबाट।
ओहो, यसरी यो चाहिँ क्यालेन्डरहरू र निकै। र अहिले चाहिँ यहाँ टिकट काउन्टरमा आज एकदमै चिटिक्कको राम्री भएर आउनु भएको छ। आज विशेष के छ?
राम्री। अहिले मैले तपाईँलाई
होइन, साँच्ची भनेको पो त आज अरू बेला त्यति धेरै राम्री भएर आउनुहुन्न, आज धेरै राम्री भएर आउनु भएको छ।
अरू बेलामा चाहिँ नराम्री,
के छ खास?
आज चाहिँ के राम्री देख्नुभयो मेरो? के राम्री देख्नुभयो मेरो?
एकदमै के अनुहार उज्यालो होइन, अब तपाईँ नहाँसी नै हाँसेको जस्तो देखिने खालके भएर आउनु भएको छ।
फर्स्ट क्वेसन फर you रे के? हजुर, होइन, म अस्तितिर तपाईँले मलाई भिडियो गर्दाखेरि म सन्चो छैन, म बोल्नु सक्दैन, त्यति बेला चाहिँ म तनाव पनि थियो नि त।
हजुर हजुर।
मेरो जेठानी पनि खस्नु भएको थियो होइन, अनि फेरि त्यो के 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 भइरहेको थियो कि, अनि त्यति बेला चाहिँ मलाई तनाव भयो भने मनमा पिर भयो भने फेसमा लाइटै आउँथ्यो, म त्यस्तो खालको भित्रदेखि आफूलाई त तनाव भयो।
ओहो, आफै त्यो फेसबाटै। ओहो हो, तर त्यतिखेर भन्नु त भएको थिएन, तर हामीले हजुर हामीले चाहिँ मैले चाहिँ देखेर थाहा पाएको, तर तपाईँले चाहिँ सेयर गर्नु भएको थिएन,
म तपाईँलाई भनेको थिएँ होइन, तर मैले भनेँ नि त तपाईँलाई पछि होइन, यस्तो यस्तो भएको थियो भनेर।
सेयर गर्नु भएको थिएन, आजै गर्नुभएको हो। र तर तपाईँको फेसबाट नै थाहा पाइन्छ कि तपाईँ अब केही चाहिँ छ होइन, केही छैन भन्ने कुरा, स्वास्थ्य छ छैन।
हजुर है,
यसरी हामी दैनिकै तपाईँलाई फलो पनि गर्छौँ नि त, त्यही भएर पनि होला कि।
कडा टिना लिम्बू।
मिल्यो कि मिलेन भन्नु त?
एक्ज्याक्टली।
मिल्यो है।
हजुर,
यसरी एक्लै हुनुहुन्छ र पनि एकदमै खुसी के टिकट घरभित्र बसेर ह्याप्पी। यो तपाईँकोमा फेन नयाँ हो कि?
ए फ्यानको चाहिँ कन्टेन्ट बनाउनु पऱ्यो।
अहिले चाहिँ म भित्रै जान्छु। यहाँ विशेष गरी नयाँ कुरा आएको छ, म भित्रै गएर जानकारी दिन्छु। र यो झ्यालमा चाहिँ टिकट काट्नु आउनुहुनेहरू आउनुहुन्छ नि त, विशेष गरी त्यसैले डिस्टर्ब गर्न भएन। र यहाँ श्रमदान चौताराको काम पनि सकिएको छ, वालको काम भन्दै म यो सुन्दर दृश्य देखाउँदै अगाडि बढ्दैछु। र यो लालुपाते फुल फुल्नलाई तयारी हुँदैछ र टिकट घर निकै दिनपछिको टिकट घर। ओहो, यहाँ त यहाँ सिलिङ फ्यान पनि आएको रहेछ। यो बारे पनि यहाँ जानकारी लिनेछु।
तपाईँ धेरै दिन भयो भित्र नपस्नु भएको है?
धेरै भइसकेछ है तपाईँकोमा त सामानहरू जोडिसकिएको रहेछ तपाईँको कोठाभित्र।
Every day new new content ready भएर बसेको हुन्छ मेरो घरमा।
हो, तपाईँको यो टिकट घरभित्र? ओहो,
तर तपाईँ कति दिन भयो, थुप्रै दिन भयो नि त नपस्नु भएको होइन?
हजुर हजुर।
तपाईँ मेरो मोर स्याहार देख्नुभयो नि, यो बहिनी मसँग बोल्दैन भन्छ अनि सुनसुन
होइन होइन होइन, अब किन ग्याप राख्दै कुराकानी गरेकै राम्रो हुन्छ नि त। दैनिक पनि कति रिमा बहिनीलाई मात्रै लिएको भन्ने कुरा हुन्छ होइन?
त्यस्तो भन्यो कसैले? भन्यो भने मलाई भन्नु है, म उहाँहरूलाई।
होइन, तपाईँलाई चाहिँ त्यस्तो लाग्छ भनेर अब कति मलाई मात्रै सोध्नु आएको भन्ने कुरा हुन्छ नि त।
तर
अरूले त कहिले तपाईँबाट होइन यस्तो उस्तो भनेर भन्नुभएको छैन, कति राम्रो बोल्नुहुन्छ।
हुँदैन भन्नुहुन्न है, मलाई कति धेरै माया गर्नुहुन्छ है।
हजुर, तर पनि तपाईँलाई अब धेरैजना नै सोध्न आउनुहुन्छ नि त होइन, धेरैसँग बोल्दा बोरिङ पनि लाग्छ होला, एउटै कुरा कति दोहोऱ्याउने भन्ने पनि लाग्छ होला।
हजुर, कति दोहोऱ्याउने।
र आज चाहिँ विशेष गरी तपाईँको माथि
टिकट कतिजना हुनुहुन्छ?
सिलिङ फ्यानकै कुराकानी गर्नेछु।
20 रुपियाँ दिनुहोस् ल।
र यहाँ टिकटको लागि आउनुभएको छ, टिकट पनि काट्दै कुराकानी गर्नेछु।
Thank you. 20 10 रुपियाँ गोटा कतिजना हुनुहुन्छ?
तिनजना हो।
30 रुपियाँ दिनुहोस् ल।
तिनजनाको 30 रुपियाँ यहाँ आउनुभएको छ आरा धरान।
गनगन पनि गर्नु सक्ने नै रहेछ हौ यिनीहरू। नगनगनै हिँड्न तिमीलाई।
यसरी।
टिकट दिएर आराधनातर्फ जाँदै हुनुहुन्छ र आफ्नो काम पनि गर्दै होइन, बोल्दै जहिले नै होइन, आफ्नो कामलाई पनि निरन्तरता दिनु पर्यो।
Thank you. बोल्दै गर्छौँ हामी, यस्तै हो जहिले पनि है। प्रायोरिटी दिन्छौँ होइन, गफ पनि गर्छौँ।
हजुर। र विशेष गरी यो सिलिङ फ्यान लाउनु भएछ, यो चाहिँ कहिले लाउनु भयो?
हजुर, यो सिलिङ फ्यानको बारेमा चाहिँ म तपाईँलाई भन्छु ल।
हजुर
लास्ट स्याटरडे होइन, लास्ट स्याटरडे कोकामा जानुभयो तपाईँ, कोका खोला त्यो प्रोग्राम त्यहाँ भएको थियो नि त हाम्रो श्रमदान प्रोग्राम।
हजुर, गएन त्यो श्रमदान। हजुर
अनि त्यति बेला चाहिँ यता श्रमदान छ भनेर दाई हाम्रो धरान 16कै दाई हुनुहुन्छ हाम्रो, विदेशमा रोजगार गर्नुहुन्छ, विदेशमा उहाँको कर्मथलो, अझै ब्याक विदेशमा सिङ्गापुर हुनुहुन्छ होला।
हजुर, कुन ठाउँमा हुनुहुन्छ अहिले? ओहो
अनि दाई चाहिँ भ्याकेसन आउनुभयो रहेछ नेपाल। अनि भ्याकेसन आएको बेलामा दाई चाहिँ हामीलाई पानी दिएर आउनुभएको रहेछ क्या, साथी बहिनीहरू तिर्खायो होला भनेर खाजा पानी बोकेर आउनुभएको रहेछ। अनि दाइले पानी दिएर आउँदा चाहिँ म चाहिँ पसिनै पसिना भएर बसेको थिएँ, एकदम गर्मी थियो त्यो दिनमा, गर्मी थियो।
ओहो, टिकट घरभित्र
अनि म अलिक मोटो भएको भएर होला मलाई एकदमै धेरै पसिना आउँछ। अनि पसिनै पसिना भयो, बहिनी कति रातो भएर बसेको, कस्तो गर्मी भयो तिमीलाई, फ्यान छैन भन्नुभयो होइन। अनि दाइ फ्यान छैन नि यहाँनिर भने, यति मात्रै भनेको थिएँ मैले, फ्यान छैन अनि गर्मी भयो भनेको थियो।
काट्नु कटा चाहिँ गर्नुपर्ने हो। यहाँ इन्ट्री
कतिजना
यहाँ कुराकानी
गर्ने यहाँ हो।
हजुर, कतिजना हुनुहुन्छ?
गर्दै
3 3
30 रुपियाँ दिनुहोस् ल, 30 दिनुहोस् ल।
टिकटको लागि आउनुभयो। फेरि हामी कुराकानी गर्दैछौँ, दाताको कुराकानी, र यहाँ काम पनि गर्दै हुनुहुन्छ।
ओके ल ल्याउनु क्या
र अहिले यसरी
Thank you.
हो गया नि।
हो गया, हो गया, हो गया।
अहिले फेरि हामी दाताकै सँग कुराकानी नै गर्दैथ्यौँ है।
हजुर। अनि दाइले अनि मलाई पसिनै पसिना देख्नुभयो, अनि ला पङ्खा नरहेछ, मैले त अस्ति त मैले यादै गरिनँ भन्नुभयो क्या दाइ।
उहाँकै
त्योभन्दा अघिल्लो दिन पनि आउनुभएको थियो। कतिजना हुनुहुन्छ?
हजुर, देखिएको जति
कतिजना?
कतिजना देखिनुभयो?
तिनजना।
30 रुपियाँ दिनुहोस् ल।
3जना देखिनुभयो अरे, एक्लै हुनुहुन्छ है उहाँ चाहिँ, बाहिर साथीहरूसँग आउनु भएको रहेछ।
हेलो हेलो
यसरी काम पनि हुँदैछ, कुराकानी पनि, कामलाई नरोकिकन
कति बजी क्लोज हुन्छ आउटर?
Thank you. यो 8-7 बजे क्लोज हुन्छ,
7 बजेसम्ममा चाहिँ फिर्किनु पर्यो।
7 बजीसम्ममा चाहिँ फर्किनु पर्ने हुन्छ।
भोलि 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 चाहिँ ओपनिङ हो यो पल्लोपट्टिको चिल्ड्रेन पार्कहरू छ नि, असार 8 गते।
होइन, असार 8 गते। हजुर
अब 1 मन्थै रहेछ त नि। कतिको घन्टा त भोलि भोलि।
हजुर हजुर, एक महिनै छ। भोलि चाहिँ यहाँ श्रमदान चाहिँ छ है।
ओ
हजुर।
एउटा पुल पनि लगाइदिनु पर्छ पारिभित्रबाट यहाँ पोल खडायो क्या, झुलुङ्गे पुल दामी
दाइ त्यो टिकट चाहिँ भित्र नफाल्नु होला है, अहिले फर्केर आउँदा फेरि डस्टबिनमा लगाएर,
ए यो फाल्दिनँ होइन, त्यतातिरको डस्टबिनमा हाल्दा पनि हुन्छ होला नि त।
हुन्छ।
होइन गेटकै डस्टबिनमा हाल्नुपर्छ, किनकि हामीले देख्नु पऱ्यो नि त, अदरवाइज बाटोतिर फालिदिनु हुँदो रहेछ, टोइलेटतिर फालिदिनु हुँदो रहेछ, आरा धरानतिर फालिदिनु हुँदो रहेछ।
ए हो, अँ
सो त्यही भएर आएर गेटकै डस्टबिनमा हालेर चेकआउट हुनु होला है त।
ओके।
That's what reason हुन्छ।
र हजुर हजुर, हो, धेरैजनाले थाहा छैन।
सोध्नुहुन्छ मजाले भनिदिनु पऱ्यो नि त होइन। उहाँहरूले चाहिँ किन यता टिकट यहाँ फाल्नु भन्नुको रिजन चाहिँ किनभने यहाँ ल्याएर फाल्नु भयो भने त यहीँ फाल्नु भयो भन्नुहुन्छ, त्यो रिजन।
हजुर, मैले पनि यो चाहिँ बुझिनँ, यो अरू डस्टबिनमा पनि त हाल्न सकिन्छ भन्ने कुरा
त्यो देखिँदैन होइन, अरू डस्टबिनमा हालेको हुँदैन क्या उहाँहरूले चाहिँ, लाइक भन्नु चाहिँ हुन्छ होइन, त्यो देख्दैन नि त, यहीँ ल्याएर फाल्यो भने त हामी देख्छ नि त होइन।
भन्नु चाहिँ हुन्छ।
त्यो बाटोतिर भएन टोइलेटमा पनि फालिदिनु हुँदो रहेछ, भएन आरा धरानभरि टिकटै टिकट होइन, अनि त्यो फोहोर लाग्छ नि त, त्यो भएर सर्लक्क निस्केर यही डस्टबिनमा हालेर जानुभयो नि त, ढुक्क भयो नि त होइन।
र त्यसै गरी अब कति बजे फर्केर आउने पनि सोध्दै हुनुहुन्थ्यो। अब छिर्नु त भयो होइन श्रम संस्कृति पार्क।
छिर्नुभयो 7 बजेसम्म चाहिँ, 7 बजेसम्म चाहिँ निस्किएको हुनुपर्छ।
हजुर, यो घुम्दा त निकै ठुलो ठाउँ छ कि श्रम संस्कृति पार्क।
7, 7:30। ठुलो ठाउँ छ।
अनि अब
फेरि यता चाहिँ हामी 7 बजे 7:30 बजीभित्र किन निकाल्छ भने अब यो खोला पनि छ नि त होइन, इभन कुनै त्यस्तो अप्रिय घटनाहरू घटिहाल्यो भने अलि डेन्जर पनि, खोला पनि हो नि त यो त होइन।
हजुर हजुर हजुर, हो,
अब भागिहाल्यो भने होइन मान्छेहरू भेट्नु सक्दैन। अब तल चाहिँ अब 8 बजीसम्म खोल्दा पनि हामी सबैजना तलै भएको हुन्छ, अनि त्यो भएर सुरक्षितै छ।
हजुर, सुरक्षितै छ होइन।
त्यहाँ फेरि तल सिसी क्यामेरा हुन्छ न त, सिसी क्यामेरा त सबै ठाउँमा छ, र पनि यता खोला अलि डेन्जरै लाग्छ नि त, त्यो भएर फेरि अँध्यारो पनि छ, अलि मजाले लाइटहरू पनि छैन नि त,
हजुर हजुर, यसरी चाहिँ हजुर, यो लाइट पनि कमी छ है। यो टिकट घरमा पनि लाइट छ, तर पनि त्यस्तो मजाले तलदेखि हेर्दाखेरि देखिँदैन उज्यालो।
अँध्यारो छ, अँध्यारै लाग्छ, अँध्यारै लाग्छ। भरमा मात्रै छ यतातिर। अब यो सबै फिक्स भइसकेपछि, फाइनल भइसकेपछि, कम्प्लिट भइसकेपछि अब सबै कुराको व्यवस्था हुन्छ। अब अहिले चाहिँ हामीले बनाउँदैछ नि त अहिले त,
हजुर, बाटो निर्माणको काम हुनु बाँकी छ।
त्यही भएर पनि अहिले चाहिँ लाइट त्यति धेरै छैन, त्यही भएर।
सबै कुरा एकैचोटि त अब हामीलाई नि गाह्रै हुन्छ, आफ्नो गोजीको पैसाबाट गर्ने होइन, हाम्रो निर्माण समितिहरूले पनि होइन, अब दाताहरूले डोनेसन दिएको पैसा पुऱ्याएर गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
अब सबै कुरा एकैचोटि गर्नुलाई गाह्रै हुन्छ सबै जे पनि।
यसरी दाताहरूबाट नै हुँदैछ। र अहिले चाहिँ हामी यो पङ्खाकै बारेमा कुराकानी गरौँ है। यहाँ दाताको कुराकानी नै सकेको छैन।
हजुर, यो पङ्खा चाहिँ प्रसाद लिम्बू दाइले दिनुभएको, धरान 16 लेखनाथ लिम्बू दाइले हजुर ल्याएर यहाँ जोइन गरिदिनु भएको हो।
प्रसाद लिम्बू, धरान 16। आफै?
ए हजुर, उहाँले आफै ल्याएर अनि मिस्त्री पनि आफै ल्याएर एकैछिनमा फिट गरिदिनु भएको हो कि।
ओहो, कति कति धेरै माया के है।
हजुर, एकैछिन।
र
नमस्ते नमस्ते, तिनवटा दिनुहोस् त।
नमस्ते।
नमस्कार, यहाँ चन्द्र
यो तिनवटा दिनु,
हुनुहुन्छ, कुवालुङ
कोवालुङ ए तिनजनाको लागि, तिनजनाको लागि
पाँचवटा होइन?
कुवालुङ हुनुहुन्छ। तिनजना को को हुनुहुन्छ साथी?
खुवालु पाँचवटा होइन,
दुईवटा ए तिनवटा।
तिनवटा।
पाँचवटा लिनु न।
नो मान्छे बिना के गर्नु, पिठाले उ लगेर गयो एक्लै।
कति लोभी हौ तपाईँ त।
र यसरी कामसँगै कुराकानी हुँदैछ र सहयोग गर्नुभयो यसरी आएर होइन। तपाईँलाई त थाहा थिएन होला है यसरी ल्याइदिनुहुन्छ भन्ने त?
मलाई थाहा थिएन। म अब फर्स्ट दिनमा दादा आउनुभयो अनि आउनु भएपछि मैले कहिले पनि नदेखेको फेस थियो नि त।
हजुर, नयाँ मान्छे।
तब अनि मलाई 100वटा टिकट दिनु त, एक बुङ टिकट दिनु त भन्नुभयो होइन।
ओहो, हजुर
साथीले बिहानै आउनुभएको थियो, फ्यामिली नै आउनुभएको थियो 3-4 जना। अनि म अच्छा म त जोकिङ गर्नुभएको होला भनेर 100वटा भनेर हाँसेँ। रियल्ली भनेको मलाई 100वटा टिकट दिनुहोस् न, म के भन्छ अरे म श्रमदान आउनु पनि भ्याएको छुइनँ, म चाहिँ 100वटा टिकट काटेर सहयोग गर्न चाहन्छु भन्नुभयो।
हजुर, हो नि,
अनि त्यसपछि मैले 100वटा टिकट च्यातेर दियो होइन। अनि उहाँ चाहिँ त्यो दिनमा जानुभयो, अनि पछिबाट फेरि आउनुभयो खाजा पानीहरू लिएर। अनि त्यति बेला आउँदाखेरि चाहिँ त्यो चाहिँ स्याटरडे थियो। अनि म पसिना पसिना भएर बसिरहेको थिएँ। अनि दादाले कस्तो गर्मी भएको नानु पङ्खा छैन भन्नुभयो। अनि अँ दादा पङ्खा छैन भने, ए मैले त त्यो त ख्यालै गरेन अस्ति म आउँदाखेरि भन्नुभयो क्या। उहाँलाई चाहिँ दिने इच्छा रहेछ। अनि तुरुन्तै गएर पङ्खा ल्याएर मिस्त्री ल्याएर तुरुन्तै फिट गरिदिनु भयो कि।
आफै है।
हजुर, आज really kind heart, thank you दाई भन्न चाहन्छु होइन।
र तपाईँलाई पनि सरप्राइज भयो होइन।
हजुर, प्रसाद दाई धरान 16 लेखनाथ चोकबाट है।
यसरी हामी कुराकानी गर्दैछौँ। प्रसाद दाईको नाम चाहिँ विशेष गरी।
हजुर, प्रसाद लिम्बू।
र अहिले यहाँ टिकटको लागि फेरि आउनु भएको छ।
कतिजना हुनुहुन्छ? 20 रुपियाँ दिनुहोस् त दाइ।
यसरी यो झ्यालबाट चाहिँ टिकट दिने काम पनि भइरहेको छ र
Thank you.
कुराकानी पनि भइरहेको छ। र उहाँले एक बुङ टिकट पनि लिनुभयो
दिनुभयो
श्रमदानमा आउन नपाएकोमा।
नभ्याएको कारणले अब हुन्छ नि मान्छेहरूले अब सबैले श्रमदान मात्रै गरेर हेल्प सपोर्ट गर्नुभएको छैन नि त।
हजुर हजुर
भौतिक रूपमा, आर्थिक रूपमा होइन, सबै टाढा नजिकबाट देश विदेशबाट सबै ठाउँबाट सपोर्ट छ नि त होइन हाम्रो अभियानको लागि त। दुईजना होस्
हजुर। र फेरि यहाँ टिकट
त्यही भएर उहाँलाई पनि एकदमै भौतिक रूपमै श्रमदान गरेर देश विकासमा सहयोग गर्ने सपोर्ट गर्ने एकदमै इच्छा भएर पनि कतिले त गर्न पाउनु हुँदैन आफ्नो बाध्यता होइन।
आफ्नो बाध्यता।
अब उहाँ देशमा हुनुहुन्न, विदेशमा हुनुहुन्छ। अब भ्याकेसन आएको बेलामा पनि अब आफ्नो आफन्त भेटघाट गर्नु यताउता गर्नुपर्ने हुन्छ। अनि त्यो भएर भ्याइँदैन नि त, चाहेर पनि कतिले त भ्याइँदैन क्या। तर उहाँ चाहिँ एकदमै सरको एकदम एकदम बिग फ्यान, लाइक एकदम हर्ट सपोर्ट गर्ने मान्छे क्या, एकदम हार्टली सपोर्ट गर्ने मान्छे।
र उहाँ आउन नपाए पनि होइन धेरै मनमा राख्नु भएको रहेछ, सम्झिनु भएको रहेछ आउने बित्तिकै, नत्र होइन यसरी अब यो ठाउँमा आएर नघुमिकन नै होइन छिर्दा छिर्दा नै सहयोग
हजुर हजुर। होइन यस्तो रहेछ, उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुहुँदो रहेछ मिडियाबाट, सबै मिडियामा के के भइरहेछ त्यो सबै न्युजहरू फलो गरेर होइन, अनि कहाँ के चाहिँ गर्नुपर्ने सबै उहाँले चाहिँ गरिराख्नु नै हुन्छ।
यहाँ के भइरहेको छ फलो गरेर व्यक्तिगत आउन नपाए पनि
नपाए पनि भौतिक रूपमा चाहिँ सहयोग गर्नु नपाए पनि आर्थिक लाइक होइन, बोलेर हुन्छ कि कमेन्ट गरेर हुन्छ कि भनौँ न न्युज सेयर गरेर हुन्छ कि एभ्रिथिङमा सपोर्ट गरिराख्नु भएको हुन्छ उहाँले।
यति धेरै माया गर्नुहुन्छ है।
हजुर
तपाईँलाई मैले अरू बेला पनि म आउँदाखेरि यहाँ कोठामा केही चाहिन्छ त भन्दाखेरि सबै छ भनेर नै बस्नुहुन्थ्यो नि त तपाईँ होइन।
हजुर हजुर।
अब बन्दैछ अहिले एकैचोटि कहाँ हुन्छ र होइन भनेर। तर
बिस्तारै सबै म्यानेज हुन्छ बिस्तारै।
होइन, एकैचोटि त हुँदैन नि त।
भनेर बस्नुहुन्थ्यो नि त होइन।
हजुर।
तर आएर एकचोटि देख्दा नै तपाईँको समस्या होइन, समस्या देखेर
त्यसरी मलाई चाहिँ भन्नु अप्ठ्यारो लाग्छ नि त। अब मैले त आह्वान गर्न अप्ठ्यारो लाग्छ।
कति माग्ने होइन, कति
जुगसुग जस्तो हुन्छ त्यस्तै गर्दै गर्ने होइन। अब उहाँहरूको स्वइच्छाले दिनुहुन्छ भने त thanks lot होइन। त्यो अब आफूले दिनुहोस् न, तर सुरुबाट नै सबै अब यो कुर्सी पनि अयुब दाईले दिनुभएको होइन, दाता नै उहाँले।
दाता
अब हाम्रो अयुब दाईलाई धेरै धेरै धन्यवाद। म जहाँ भेट्दा पनि धन्यवादै भन्छु दाईलाई। यो कुर्सी मात्रै होइन, दाई त एभ्री टाइम यता आउँदाखेरि खाजा जुस बोकेर आउनुहुन्छ। त्यस्तो काइन्ड हार्ट भएको मान्छे हो अयुब दाईले के।
तपाईँको लागि
तपाईँको पनि दाई हो नि, मेरो, हामी सबैको दाई।
र तपाईँको लागि चाहिँ ल्याइदिनुहुन्छ विशेष गरी।
ल्याउनुहुन्छ।
अब तपाईँ यहाँ काम गरिराख्नुहुन्छ नि त।
हजुर, हाम्रो लागि तल माथि ल्याउनुहुन्छ।
हजुर, हामी सबैको नै हो दाता होइन, सबैको नै दाइ भाइ हुनुहुन्छ।
हजुर।
तर अहिले अब तपाईँ यति राम्रो कुर्सीमा यसरी बस्न पाउनु भएको छ होइन, उहाँकै कारणले गर्दा।
हजुर, दादाको बिग गिफ्ट हो यो मेरो लागि।
राम्रो काम गऱ्यो भने त केही माग्नै नपर्ने है, माग्नु है।
पर्दैन रहेछ, पर्दैन रहेछ।
अहिले अब अनुभव हुँदैछ नि त तपाईँलाई पनि, हामीलाई पनि।
हजुर हजुर।
अब तपाईँले केही माग्नु भएको हो त, कुर्सी माग्नु भएको हो त?
कुर्सी मागेको चाहिँ होइन। र कतिजना हुनुहुन्छ? दुईजना। के कति?
अहिले चाहिँ यहाँ फेरि टिकटको लागि आउनु भएको छ र टिकट दिँदै कुराकानी पनि हुँदैछ।
तिनजना भन्नुभयो। 30 रुपियाँ दिनुहोस् ल। उहाँ चाहिँ एकदमै क्लोज दाइ भएको भएर हामी अब सँगै कति अभियान लाइक सँगै हिँडेको नि त काम गर्नुलाई। अनि त्यति बेला म यो कुर्सीमा बसिरहेको थिएँ, जाडो महिना थियो त्यति बेला, फागुनमा अलिअलि जाडै थियो होइन।
अहिले चाहिँ यो फेरि जाडोमा चाहिँ यो रबरको कुर्सी चाहिँ एकदम चिसो हुने, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
हजुर, चिसो हुन्छ, म त्यसमै बसिरहेको थिएँ।
यो रबरको कुर्सीमा हुनुहुन्थ्यो योभन्दा अगाडि चाहिँ भनेर सुनाउँदै हुनुहुन्छ।
हजुर। अनि त्यसपछि दाइ आउनुभयो, अनि दाइ तिमी अनि यत्रो 12-14 घन्टा तिमी यही कुर्सीमा बस्छौ अनि तिमीलाई अप्ठ्यारो हुँदैन भन्नुभयो क्या। अनि मैले पनि जिस्केर दादाले डोनेसन गर्नु न त कुर्सीमा, मसँग यही छ अनि यसमै बस्नु परेन नि भनेको त, ए ल म तिमीलाई ल्याइदिन्छु, म कम्फर्टेबल कुर्सी ल्याइदिन्छु ल तिमीलाई भन्नुभएको थियो। तुरुन्तै ल्याइहाल्नु भयो दाइले पनि।
आफैले ल्याइदिनु भयो, तपाईँले हेर्नु पनि जानु परेन।
दादाले आफै दादाले आफै ल्याउनु भयो।
ओहो,
सो स्विट अनि कम्फर्टेबल पनि छ, सजिलो छ बस्नुलाई।
र मेहनत गर्दै हुनुहुन्छ होइन, मेहनत गरे अनुसार सबैले।
दादाले भन्नुभयो यत्रो 12-14 घन्टा त यस्तो कुर्सीमा बस्नु त गाह्रो हुन्छ नि त तिमीलाई भन्नुभयो। एक्चुली म फेरि अब पब्लिक होलिडे यताउतातिर त अब म डाइरेक्टै बस्नुपर्छ 12-14 घन्टा नि होइन, बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म नै।
हजुर हजुर,
अनि अदरवाइज नर्मल डेहरूमा त 5-6 घन्टा मैले 4-5 घन्टा चाहिँ म ब्रेक लिन्छु, मेरो साथी हुन्छ नि त।
हजुर, ब्रेक पाउनुहुन्छ।
हजुर। अदरवाइज छुट्टी नहुँदा पब्लिक होलिडेमा यताउता चाहिँ डाइरेक्टै बस्छु।
र दाताहरूको माया साथ सहयोग है अझै पनि निरन्तरै रहनेछ भन्ने आश छ, किनभने राम्रो काम गर्दै हुनुहुन्छ होइन, राम्रो कामको लागि त साथ सहयोग निरन्तरै हुन्छ।
अभियसली रहनेछ। स्योर।
कोहीले टिकटबाट गर्नुहुन्छ, कोहीले सामग्री दिएर गर्नुहुन्छ, कसैले माया गरेर गर्नुहुन्छ होइन।
गर्नुहुन्छ अनि एभ्रिथिङ हामीले एक्सेप्ट गर्नुपर्छ। कसैले गाली गरेर गर्नुहुन्छ होइन, कोही झगडा गर्न आएर गर्नुहुन्छ,
हजुर, कसैले सुझाव दिएर गर्नुहुन्छ, आफ्नो आफ्नो तरिका है।
आफ्नो आफ्नो तरिका हुन्छ।
यसलाई राम्रो तरिकाले लिनुपर्छ हामीले पनि,
दिमाग हुने भए चाहिँ त्यो सबै क्रियाकलापहरू एक्सेप्ट गर्नु सक्छ।
र नै अहिले यो स्थानमा हुनुहुन्छ होइन। सानो सानो कुरामा रिसाउने, ठुस्किने होइन, चित्त दुखाउने गऱ्यो भने त यो स्थानमा पुग्न सक्नुहुन्थ्यो त तपाईँ?
फाइट गर्ने भएको भए होइन,
पहिले नै कहाँदेखि नै फर्किहाल्नुहुन्थ्यो होइन, अहिले यहाँ हुनुहुन्छ फर्स्ट दिनमै।
कहाँदेखि नै फर्स्ट दिनमै म जेल जान्थेँ होला इभन होइन, आफूलाई रिस्क कन्ट्रोल गर्नु नसकेको भए होइन।
र हो, त्यसै गरी अहिले पो यो ठाउँमा यसरी बसेर होइन।
त्यस्तो सिचुएसन पनि आएको छ नि त होइन, मान्छेहरू अब डाइरेक्ट फाइट गर्नुलाई, डाइरेक्ट सरलाई कुट्नुलाई त्यसरी आउँथ्यो।
हजुर हजुर, तपाईँको हो त अब। हजुर
हामीलाई रिस उठेको हुन्छ नि त होइन, हाम्रो अब होइन हाम्रो नगरपितालाई अब डाइरेक्ट हात हाल्न आउँदा, झम्टिन आउँदा त हामीलाई पनि रिस उठेको हुन्छ नि त। हामी होइन सेक्युरिटी बनेर हिँडिरहेको बेलामा त्यति बेला अब हामीलाई पनि खपेर बस्नुपर्ने हुन्छ नि त होइन।
हजुर हजुर, आफ्नो कर्तव्य पनि हो तपाईँको होइन।
अब त्यति खप्नु नसकेको भए त अब के के हुन्थ्यो हुन्थ्यो नि त होइन फेरि त्यस्तो।
अहिले यहाँ बस्नु भएको छ, योभन्दा अगाडि त धेरै मेहनतै गर्नुभएको छ होइन।
हजुर
कुन ठाउँमा चाहिँ पुग्नु भएन होला यो श्रम संस्कृति पार्कको होइन?
हजुर।
धेरै कष्ट, धेरै मेहनतपछि नै अहिले चाहिँ यहाँ बस्ने काम त पाउनु भएको छ।
जस्तो
यहाँ पनि सहज त छैन है।
सहज त छैन, सहज छैन। बस्ने कामै भए पनि म मेरो ब्रेक टाइममा चाहिँ म डुली नै रहेको हुन्छु, किनकि मनले मान्दैन कि, किनकि हामीले आफै गरी स्टार्टिङ गरेको अभियान हो यो होइन।
है ड्युटी। हजुर,
अनि अब सरले पनि अब सबैतिर भ्याउनु हुँदैन हो कि होइन भन्नु त। अब उता कोखा खोलातिर जानुभयो भने थाउजन्ड बुद्धतिर को गइदिनु, यता बानियाटारतिर को गइदिनु, त्यो सानो छैन नि त हाम्रो अफिस।
हजुर हजुर,
मान्छेले देख्नु पो के गरेको छ र त्यो गर्नेलाई थाहा छ नि त, कहाँ कहाँ के के गरेको छ।
यो गर्नेलाई थाहा छ, त्यसै गरी तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू डुल्नु भएको छ,
तपाईँहरूलाई नि थाहा छ, तपाईँहरूले पनि डुल्नु भएको छ हामीसँगै, न्युज बनाउनु भएको छ।
हामीलाई पनि थाहा छ। यो एक दिनमा घुमेर सकिने ठाउँ पनि छैन र यति ठुलो ठाउँ छ होइन।
नेभर।
अहिले यसलाई संरक्षण गरेर यति राम्रो बनाउनु भएको छ। हामी त सधैँ नै उहाँको राम्रो कामको त होइन सम्मानै गर्छौँ र उहाँहरूको राम्रो कामलाई देखाउनको लागि नै यसरी प्रायः श्रम संस्कृति पार्कमा नै हुन्छौँ क्या हामी चाहिँ, अरू ठाउँभन्दा पनि। दैनिकै यहाँ चाहिँ काम भइरहेको हुन्छ।
तर अरू ठाउँ पनि जानुपर्छ। माथि थाउजन्ड बुद्धतिरको बिरुवाहरू त रिपोर्टिङै गर्नुभएको छैन तपाईँहरूले, त्यो पनि हाम्रो आफ्नै काम हो, त्यो पनि गएर रिपोर्टिङ गर्नु होला समटाइम भन्छु है म।
हजुर हजुर, त्यहाँ पनि हामी जान्छौँ, तर त्यहाँ चाहिँ दैनिक जान सकिँदैन।
हजुर,
किन भनिदिनु त तपाईँ आफै?
सकिँदैन, हप्तामा एक दुईचोटि भए पनि जाउँ, मैसँग भए पनि होइन, म त जहिले गएको हुन्छु, दैनिक त जाँदिनँ म पनि, एक दुई दिन बिराई तिन दिन बिराई लाइक होइन, हप्तामा एकचोटि भए पनि म त्यहाँ चाहिँ पुगेकै हुन्छु।
दैनिकै जानुहुन्छ? हजुर, दैनिक सम्भव छैन।
किनभने त्यो हाम्रो त्यहाँ पनि हाम्रो बिरुवाहरू छ होइन, त्यहाँ पनि हाम्रो सेक्युरिटीहरू पनि छ, हाम्रो नगर प्रहरीहरू पनि बस्छ माथि।
हजुर हजुर छ। हजुर, नगर प्रहरी भाइहरू हुनुहुन्छ।
अनि त्यहाँ अब जहिले सर अब सबैतिर सरले राउन्ड लगाएर भ्याउनु हुँदैन सम्भव, त्यही भएर हामी कर्मचारीहरू पनि बेला मौकामा अवलोकन गर्न गइरहेको हुन्छौँ, हेरिरहेको हुन्छौँ, किन माया लाग्छ नि त।
सम्भव छैन। हजुर, तर पनि पहिले जति चाहिँ छैन होला है गाह्रो। पहिले हुन्थ्यो नि, अब तपाईँले बाख्रा नै धेरै पक्रेर ल्याउनु भयो होइन, समात्नु भयो, त्यस्तो छैन।
अहिले चाहिँ बाख्रा पक्रेको छैन मैले। अहिले यस्तो हो, अहिले चाहिँ त्यस्तो बाख्राहरू छोड्नु पनि हुन्न, उहाँहरू पनि एकदम सचेत भइसक्नुभयो,
हजुर, धेरै चेतना, हजुर, चेतनशील भइसक्नुभयो।
त्यही जनचेतनाको लागि नै हामीले उहाँहरूलाई सचेत गराउनको लागि नै हामीले त्यो गरेको के बाख्राहरू पक्रेर ल्याइदिएको हो होइन।
हजुर।
ल्याएपछि उहाँहरूलाई नि गाह्रो हुन्छ, पैसा तिरेर लग्नुपर्छ, आफ्नै सामान आफैले होइन, फाइन तिरेर लग्नुपर्छ। सो त्यो भएको कारणले अनि हामीले सबैजना उहाँहरूलाई भन्छौँ पनि त नछोड्नुहोस् है यसरी बाख्रा। हामी त दुई तिनचोटि उहाँहरूलाई पहिला इन्फर्म गर्छौँ न त, यस्तो नगर्नुहोस् है, यसरी नछाडिदिनुहोस् है। हामीले भन्दा भन्दा तपाईँहरूले मान्नु भएन भने हामीले तपाईँको बाख्राहरू होइन समातेर लग्नुपर्ने हुन्छ भनेर गाई पनि पक्रेर ल्याउनु भएको थियो एकचोटि हाम्रो नगर प्रहरी सरहरूले, गाई पनि पक्रेर ल्याउनु, किनकि साउन भदौको बिरुवाहरू खाइरहेको थियो नि त, असोजतिरको त्यो फुलहरू बारीमै आएर मजाले खाइरहेको थियो।
ओहो, गाई पनि
अनि त्यसमा त्यस्तो भएको रहेछ। अनि त्यो हामीले गर्न बाध्य भएर गर्नुपर्छ, त्यो हाम्रो ड्युटी हो।
ड्युटी प्लस त्यो राम्रोको लागि पनि त हो नि होइन। त्यसरी रोकटोक नगरेको भए अहिले यो ठाउँमा यत्तिको बिरुवा हुन्थ्यो त?
एउटै हुन्थेन, एउटै
सम्भवै थिएन है।
सम्भवै थिएन। कति धेरै एक यहाँ बानियाटारबाट त 17वटा कि 18वटा बाख्रा त यहाँ बिचबाट, बिच गार्डन, यो बानियाटारको बिच बिरुवा उसबाट समातेको हामीले गार्डनबाट होइन।
हजुर। र धेरैजनाले अब कुरा बुझ्नु भएन, चित्त पनि दुखाउनु भयो, रिसाउनु पनि भयो होइन। तर
रिसाउनु भयो सुरु सुरुमा चाहिँ, त अहिले चाहिँ उहाँहरूलाई थाहा छ यता अलाउड छैन भनेर, छोड्नु पनि हुन्न, छोड्नु भयो भने रिसाउनु।
हजुर, अहिले त धेरै ज्ञान भइसक्यो र बुझिसक्नु पनि भयो।
एकचोटि चाहिँ हाम्रै तल हाम्रो राजु दाई हुनुहुन्छ नि, जो तल के भन्छ यो हामीले त्यो रिचार्ज पोखरी त्यो हामीले खन्दैछौँ नि, त्यहाँनिरको त्यो जुन घर छ हामीले पानीहरू ल्याएर चलाउँछौँ, सामानहरू लगेर उहाँको घरमा राख्छौँ नि, उहाँकै बाख्रा आएछ क्या यहाँ गार्डनमा है, यहाँ उहाँदेखिको बाख्रा चाहिँ यहाँनिर आएछ।
हजुर हजुर। हजुर, अहिले हजुर। ओहो।
अनि हामीलाई उहाँको बाख्रा भनेर थाहा पनि भएन होइन। अनि उहाँले पनि अब त्यति टाढा त जाँदैन होला, हामीले बाख्रा समातेको छौँ भनेर मैले त्यो राजु दाईलाई पनि भनेँ होइन, मेरो बाख्रा त त्यति टाढा जाँदैन नानी भन्नुभयो। अनि दुई तिन दिनसम्म चुप लगाएर बसेर गएर बाख्रा हेर्दा त उहाँकै रहेछ। त्यति टाढा मेरो बाख्रा कसरी पस्यो, दाइले बाख्रा हरायो भन्नुभयो होइन। मैले चाहिँ बाख्रा हामीले समातेर नगर उता उहाँ सभागृहमा लगेर राखेको छौँ नगरपालिकाको गाडीमा भनेर भने। दाइले चाहिँ अनि त्यो त मेरो बाख्रा होइन होला नानी भन्नुभयो, त्यति टाढा त जाँदैन, आउँथेन, कहिले पनि आउँथेन पनि रे क्या।
हजुर,
त्यस्तै अब चढ्दै चढ्दै त्यति बेला अब हरियो घाँसहरू नभएको, अब हाम्रोमा चाहिँ किन हरियो हुन्छ भने जहिले पानी लगाइरहेको हुन्छ,
ए।
दैनिकै पानी होइन, गोडमेल मल होइन,
त्यति बेला हरियो घाँसहरू हुन्छ। चढ्दै चढ्दै उहाँदेखि त बाख्रा आएछ यहाँनिर होइन, त्यस्तो हुन्छ।
त्यस्तो पनि भयो। तर अहिले छैन, पछिल्लो समय अहिले छैन।
अहिले छैन, अहिले म अब त्यति घुम्नु नि भ्याइरहेको छैन, छैन पनि होला। अस्ति पनि सर, अस्ति पनि समाउनु भयो टार्जन सरहरूले, 6-7वटा कतिवटा समाउनु भयो।
ओहो।
आइरहेको छ बाख्राहरू त।
छोडेपछि उनीहरूलाई कता जाने भन्ने कुरा हुँदैन नि त, जता खान मिठो होइन।
बाख्रालाई त त्यो जनावरलाई त थाहा हुँदैन, तर मान्छेले चाहिँ गोठाला गरिदिनुहोस् होइन। अब तपाईँहरूको पनि आफ्नो बाख्रा हो होइन, चर्न बिरुवा नभएको एरियामा चराउनुहोस् होइन, हामी केही पनि गर्दैनौँ। बिरुवा भएको एरियामा चाहिँ प्लिज आउन नदिनुहोस् होइन। अनि आफू गोठाला गर्नुहोस्। गोठाला गरेपछि त यो एरियामा बिरुवा छ भन्ने उहाँहरूलाई पनि थाहा हुन्छ, अनि उहाँहरूको बाख्रा पनि बच्यो, हाम्रो बिरुवा पनि बच्यो।
हजुर, उहाँहरूले मद्दत गर्नु भएन भने त सम्भव पनि हुँदैन नि त फेरि होइन।
सम्भव
यति ठुलो ठाउँ छ, यति धेरै रोप्नु भएको छ दाता, त्यसै गरी कर्मचारी होइन, कता कताबाट आएर यति धेरै रोप्नु भएको छ, सहयोग सबैको चाहिन्छ होइन।
सबैको चाहिन्छ। अनि अब एक दिन पो झुकिन्छ, दुई दिन पो झुकिन्छ, एक दिन न एक दिन त पक्रि नै हाल्छ।
हजुर।
अब सबै हाम्रो सेक्युरिटीहरू पनि त्यतै घुमिरहनु भएको हुन्छ, हाम्रो कर्मचारी दिदीबहिनीहरू नि त्यतै हुन्छ, एक अब त्यो भेटि नै हाल्छ बाख्रा त।
र टिकटको कुराकानी।
त्यही भएर उहाँहरू नै केयरफुल हुनुभयो भने चाहिँ धेरै राम्रो, नराम्रो हुनु पनि नपर्ने होइन, झगडा गर्नु पनि नपर्ने।
हजुर।
उहाँको बाख्रा पनि सेफ, पैसा पनि सेफ, हाम्रो बिरुवा पनि सेफ,
र दुवैलाई नै फाइदा है।
सबैलाई फाइदा।
र टिकटको कुराकानी, त्यसै गरी यहाँ दाताले दिनुभएको फेनको कुराकानी गर्दै आज चाहिँ हामीले बोट बिरुवाको कुराकानी गऱ्यौँ होइन। निकै लामो कुराकानी नै भयो, धेरै पहिलेको कुराकानी पनि निस्क्यो।
हजुर।
र जाँदा जाँदै तपाईँलाई हेरिराख्नु हुने दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ? टिकट घरमा छौँ अहिले।
मलाई हेरिराख्नुहुने मेरो प्यारो दर्शक महानुभावहरूलाई मैले हिजो बुद्ध जयन्तीको शुभकामना दिनु पाएन, because हिजो बुद्ध जयन्तीको छुट्टी थियो, म अलिक बिजी बिजी नै थियो काममा।
पैसा तिर्नु पर्छ होला नि सिस्टर?
कतिजना हुनुहुन्छ? हजुर पर्छ नि, थोरै
हजुर, अहिले फेरि यहाँ
दुई मान्छे।
दुई मान्छे 20
दुई मान्छे हुनुहुन्छ,
हजुर हजुर, हुन्छ हजुर।
रुपियाँ दिनुहोस् ल।
एक मान्छेको 10 रुपियाँ, दुई मान्छेको
दुई मान्छेको
हुन्छ।
20 रुपियाँ।
thank you.
ओहो,
अघि 20 रुपियाँ दियौँ त भन्नु नमिल्ने। तर
कता दिनुभएको थियो? ए
तल
तलको
तल्लोमा है।
त्यो
दिएछ।
ओहो, तल्लोको लागि धेरै आउनुहुन्छ र यहाँ शुभकामना दिँदै हुनुहुन्थ्यो।
तलकै लागि हो। कति रमाइलो रमाइलो भिजिटरहरू पनि आउनुहुन्छ है।
यो बुढाबुढीलाई म यस्तो रिस उठिरहेको।
र यहाँ रिमा बहिनीलाई जोडौँ, जाँदा जाँदै भन्दै हुनुहुन्थ्यो यहाँ टिकट घरमा मान्छे पनि आउनुभयो।
अनि बुद्ध जयन्तीको शुभकामना सबैलाई भनिरहेको थिएँ मैले।
त्यसै गरी अन्तिममा हामी दातालाई पनि सम्झौँ है, फेन दिनुहुने दातालाई।
अब अन्तिममा म हिजोको बुद्ध जयन्तीको शुभकामना आज दिन चाहन्छु सबैजनालाई।
हजुर,
सो अनि यो मेरो यो गर्मीमा मलाई फ्यान लगाएर शीतल हावा दिनुहुने मेरो दादा प्रसाद लिम्बूलाई पनि धेरै धेरै शुभकामना बुद्ध जयन्तीको।
यहाँ चाहिँ फेन। धेरै धेरै धन्यवाद।
अल्सो धन्यवाद पनि दिन चाहन्छु। Thank you दाइ भन्न चाहन्छु।
हस्, धन्यवाद। आज चाहिँ बहिनीसँगको कुराकानी
गर्मीमा दाइकै कारणले दिल शीतल गरेर बस्नु पाइरहेछ अरे कि।
र दर्शक महानुभाव, आज विशेष गरी निकै लामो समयपछि रिमा बहिनीसँगको कुराकानी, त्यसै गरी यहाँ दाताले दिनुभएको फेन यहाँ एकदमै शीतल प्रदान गरेको छ र म पनि हावा खाएँ, एकदमै शीतल भयो होइन।
ओइ आज एक घन्टै भयो होला है नभएको। म पनि हावा खाएँ भनौँ न।
उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी टिकट घरभित्र चाहिँ त्यति धेरै केही छैन है, देखाउनु मन लाग्छ।
प्रसाद लिम्बू दाइलाई यो।
यहाँ श्रम संस्कृतिका पिता हर्क साम्पाङ हुनुहुन्छ यहाँ भित्तामा चाहिँ है। उहाँलाई प्रत्यक्ष भेट्न नपाए पनि यसरी फोटोमा चाहिँ दैनिकै भेटिन्छ। र आज चाहिँ यति नै जानकारी दिएँ र तपाईँहरूलाई कस्तो लाग्यो, अन्तिम समय हेरेर साथ दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको प्रतिक्रिया पनि लेखिदिनु हुन अनुरोध गर्दछु र अर्को भिडियोमा भेट्ने बाचाको साथ यो टिकट घरको दृश्य देखाउँदै बिदा हुन्छु। हस्त, नमस्ते।